प्रदान गरेका बलिदान तेस्रो।
परिचयबाट सुरु गरौँ न।
अवस्था त नाजुकै छ, अघि नै भनिसकेँ मैले, धेरै मिडिया साथीहरूलाई भने अवस्था नाजुक छ त्यहाँ,
हजुर जानुभएको कति भयो?
नाजुक छ। हामी गएको 2 वर्ष भयो।
तपाईँको परिचय नि भनिदिनु न।
मेरो लालबहादुर पुन मगर हो।
जस्तै उताबाट आउँदाखेरि कस्तो कस्तो समस्या भयो, कसरी आउनुभयो त्यो बारेमा थोरै बताइदिनु।
हामी जुन युएसएमबीसीमा कार्यरत थियौँ, हामीलाई चाहिँ त्यस्तो समस्या भएन। हामीलाई चाहिँ राम्रैसँग युएसएमबीसीले राम्रैसँगले इभ्याकुएट गरेको अवस्था छ, एकदम राम्रोसँग आयो। अब अवस्था अलिकति भयावह नै छ। अब जुन यस्तो एमबिसीमा छ नि, एमबिसीमा कार्यरतहरू उहाँहरूलाई चाहिँ एमबिसीले नै अलिकति इभ्याकुएट गरेर सुरक्षित ठाउँमा लगेको अवस्था छ। तर त्यो बाहिर सिभिलमा जानुभएको जुन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, उहाँहरूको अवस्था चाहिँ अलिकति नाजुकै होला जहाँसम्म लाग्छ।
अहिले त आफ्नो सामान पनि सबै उहीँ छोड्यो, मैले सिर्फ यो झोला मात्रै लिएर आइपुगेको छु। एमबिसीको चाहिँ सबै विड्रल भयो।
तपाईँ युएसएमएसमा काम गर्नुहुन्थ्यो?
सामानहरू के के ल्याउनु त्यहाँबाट आउँदाखेरि?
सामानहरू आफ्नो पर्सनल सामानहरू ल्याइयो।
अलिकति मोबाइल थोरै उता गर्नु।
त्यहाँ जस्तो आत्तिरहेको थिएन, हामीले भिडियोहरू एकदम नराम्रो देखिरहेको छौँ होइन, मान्छे तपाईँहरूको त्यस्तो
आत्तिराखेको बाहिर सिभिल एरियामा चाहिँ अलि उनै छ, भित्र एमबिसीमा चाहिँ उनीहरूले चाहिँ केही पनि गर्दिनँ भनेको छ।
हात तल कसको हात थियो?
जबसम्म तपाईँहरू यहाँबाट हुन्न तपाईँहरूलाई केही गर्दैनौँ भनेको छ।
अरू साथीहरूको अवस्था कस्तो छ? कति जति नेपाली हुनुहुन्छ होला?
अरू साथीहरू पनि ट्रान्जिटमा बसिराखेकै छ, खै किन यति नै भन्ने त थाहा भएन।
तपाईँसँग के
हाम्रो युएसएमबिसी चाहिँ हामी आइयो सबै, कोही आउँदैछ पछि आफ्नो।
धेरै दिनको ट्राभल भएर अलिकति टायर्ड पनि छु।
यहाँ चाहिँ
माहौल ठिक छैन, महिलाहरू कोही पनि छैन दाइ, अहिले सबै निस्किसक्नु भएको छ।
यहाँ हजुरको घर कहाँ हो?
हजुर, सबै गइसक्नु भएको। म एम्बेसी अन्डरमा, अब कोही पनि हुनुहुन्न हाम्रो नेपाली, त्यहाँ कोही हुनुहुन्न।